Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल कार्तिक 24 गते आइतबार, कार्तिक शुक्ल अष्टमी तिथि तदनुसार नोभेम्बर 10 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले बन्द फिर्ता लिन उच्च स्तरीय समितिको अपील, एमाले सभामा ग्रेनेड प्रहार, साउदीमा 50,000 अवैध कामदार पक्राउ शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। बन्द फिर्ता लिन उच्च स्तरीय समितिको अपील शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा ड्यास माओवादी लगायतका 33 दलीय मोर्चाले आह्वान गरेको आम हडताल फिर्ता लिन उच्च स्तरीय राजनैतिक समितिले अपील गरेको छ। आगामी संविधान सभा निर्वाचनलाई लक्षित गर्दै मोर्चाले आगामी कार्तिक 25 गतेबाट आह्वान गरेको 10 दिने बन्द हडताल लगायतका कार्यक्रमप्रति उच्च स्तरीय राजनैतिक समितिको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै फिर्ता लिन अपील गरेको हो। प्रमुख 6 दल सम्मिलित समितिको बैठकले जनताको शान्तिपूर्ण बाँच्न पाउने अधिकारमा बन्द हडताल जस्ता गतिविधिद्वारा अवरोध नगर्न, संविधान सभाको निर्वाचनमा नेपाली जनताको मतदान गर्न पाउने नैसर्गिक अधिकारको हनन नगर्न आग्रह गरेको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले फिर्ता हुँदैन गुरुङ शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, नेकपा माओवादीका सचिव देव गुरुङले राजनैतिक मुद्दाको विषयलाई सम्बोधन नगरी घोषित कार्यक्रम फिर्ता नहुने बताउनु भएको छ। नेपाल समाचार पत्रसँग कुराकानी गर्दै सचिव गुरुङले भन्नुभयो, हामीले राखेको मुद्दाहरूलाई सम्बोधन गर्न तयार नहुने प्रमुख राजनैतिक दलका नेता र सरकारमा तानाशाह प्रवृत्ति देखिएको छ। उहाँले राष्ट्रिय सहमति जुट्न लागेको अवस्थामा सरकार र प्रमुख राजनैतिक दलका नेताहरू ब्याक भएर उहाँहरू राजनैतिक रूपमा पराजित भइसकेको बताउनु भयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। निर्वाचन विरोधी गतिविधि पूर्ण रूपले असफल पार्छौं शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, गृहमन्त्री माधव प्रसाद घिमिरेले मंसिर 4 गतेका लागि संविधान सभा निर्वाचनलाई लक्षित गरी आयोजना गरिएको बन्द र आम हडताल जस्ता निर्वाचन विरोधी गतिविधिलाई पूर्ण रूपमा निस्तेज र असफल पार्न सर्वसाधारणलाई आह्वान गर्नुभएको छ। निर्वाचन सुरक्षाका लागि सरकारले भरपर्दो र प्रभावकारी सुरक्षा व्यवस्था मिलाइसकेको जानकारी दिँदै मन्त्रालयमा शनिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री घिमिरेले मतदाताहरूलाई ढुक्क भएर मतदान गर्न केन्द्रसम्म पुगी आफूले इच्छाएको उम्मेद्वारलाई मतदान गर्न पनि आग्रह गर्नुभयो। देश चुनावमय वातावरणमा होमिसकेको छ। निर्वाचन सुरक्षाका लागि सिंगो सुरक्षा निकाय केन्द्रदेखि जिल्ला तहसम्म पुगिसकेको छ। उहाँले भन्नुभयो, यस्तो अवस्थामा पनि बन्द र हडतालको आयोजना गरी 1 करोड 42 लाख मतदाताको चाहना विपरीत काम गर्नेहरूलाई संविधान सभा निर्वाचनको भेलले बगाउने छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा समानुपातिक सूचीमा महिला बढी र बन्द हडताल नगर्न आग्रह शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। कुन दलको कस्तो रणनीति शीर्षक दिएर ए माओवादीले अन्तिममा तीव्रता दिने शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, ए माओवादीका उम्मेद्वारहरू निर्वाचनको अन्तिम चरणमा प्रवेश गरेका छन्। उनीहरू घर दैलो कार्यक्रमसँगै क्षेत्रीय सभा गर्नेतिर लागेका छन्। अध्यक्ष पुष्पकमल दाहालसहित शीर्ष नेताहरू सहभागी मेची महाकाली जनजागरण अभियान कार्तिक 27 गते कैलालीमा समापन गर्ने तय गरेका छन्। कार्तिकको अन्तिम साता सबै सभाहरू सकेर ए माओवादी उम्मेद्वारहरूले मत हाल्ने तरिका सिकाउने अभियान चलाउने भएका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले काङ्ग्रेसले ठूला सभा नगर्ने शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, काङ्ग्रेसले अघिल्ला निर्वाचनमा जस्तो यसपालि ठूला चुनावी आमसभा नगर्ने भएको छ। निर्वाचनको प्रचार प्रसार गर्न एक हप्ता मात्रै बाँकी छँदा काङ्ग्रेसले सभालाई भन्दा सम्बन्धित उम्मेद्वारकै उपस्थितिमा कोण सभा गरी मतदाताहरूलाई सुरक्षित रूपमा मतदान केन्द्रसम्म पुर्याउने अभियान लाग्ने भएको छ। ताप्लेजुङमा शनिबार एमाले सभामा बम प्रहारपछि पनि काङ्ग्रेसले आफ्नो चुनावी सभाको रणनीतिलाई परिवर्तन गर्ने भएको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले एमाले क्षेत्रीय सभा गर्ने शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, चुनाव प्रचारको अन्तिम चरणमा रहेको एमाले साताको अन्तिमतिर क्षेत्रीय स्तरका साना सभा गर्ने भएको छ। स्थानीय माग अनुसार केन्द्रीय नेताहरू यस्ता सभाहरूमा संलग्न हुनेछन्।
यसअघिका चुनावमा जस्तो यसपालि ठूला चुनावी सभा भने एमाले नगर्ने भएको छ। यो महिनाको अन्तिममा केही स्थानहरूमा क्षेत्रीय सभाहरू हुनेछन्। एमाले केन्द्रीय निर्वाचन परिचालन समिति सचिवालय संयोजक युवराज गेवालीले भने ती सभाहरूमा केन्द्रीय नेताहरूले सम्बोधन गर्नुहुनेछ भनी कान्तिपुर दैनिकले लेखेको छ। एमाले सभामा ग्रेनेड प्रहार शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, ताप्लेजुङमा एमाले क्षेत्र नम्बर 2 को चुनावी सभामा शनिबार दिउँसो 2 बजे अज्ञात समूहले प्रहार गरेको बम विस्फोट हुँदा 5 जना घाइते भएका छन्। घाइते खालिङ वडा नम्बर 3 का 12 वर्षीय पदम मगर, 35 वर्षीय निर्मला अधिकारी, 75 वर्षीय तुलसा थापा, खोकलिङ 2 की रेणुका अधिकारी र खोकलिङ 4 का 45 वर्षीय मानबहादुर विक छन्। घाइते 5 को खोकलिङ उपचार स्वास्थ्य चौकीमा प्राथमिक उपचार गरिएको ताप्लेजुङका प्रहरी नायब उपरीक्षक गोविन्द प्रसाद आचार्यले बताए। उनका अनुसार बालक पदम र विकलाई थप उपचारका लागि जिल्ला अस्पताल ल्याइएको छ। बालकको छातीमा चोट लागेको छ भने विकको भाग्ने क्रममा लडेर अनुहारमा चोट लागेको प्रहरीले जनाएको छ। अन्य 3 जना घाइतेको सामान्य उपचारपछि घर फर्किएका छन् भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। ए माओवादीले लुकाएका 600 हतियार सेनालाई शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एकीकृत माओवादीले देशका विभिन्न स्थानमा लुकाएर राखेका 600 थान अत्याधुनिक हतियार केही महिना अघि मात्र नेपाली सेनालाई जिम्मा लगाएको रहस्य खुलेको छ। शान्ति प्रक्रियामा आएपछि 2065 सालमा संयुक्त राष्ट्र संघीय मिसन अनमिनले लडाकु र हात हतियार प्रमाणित गर्दा यी हतियार देखिएको थिएन। त्यसबेला माओवादीले शान्ति प्रक्रियामा आइसकेपछि भर्ती खोलेर उमेर नपुगेका समेत जम्मा गरी 30,000 भन्दा बढी लडाकुको नाम दर्ता गरेको थियो। माओवादीले आफूसँग भएका आधुनिक हतियार अन्यत्र लुकाई नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीबाट लुटेका मध्ये 3400 हात हतियार मात्र शिविरका कन्टेनरमा राख्न अनमिनलाई बुझाएको थियो। त्यति बेलै उसले भएका सबै हतियार नबुझाएको आशंका गरिएको थियो। यही कार्तिक 21 गते राति खुलेको नयाँ रहस्य अनुसार ए माओवादीले 600 थान अत्याधुनिक र अटोमेटिक हतियार केही महिना अघि मात्र सेनाको जिम्मा लगाएको थियो। यसमा इन्सास राइफल र पिस्तोल समेत छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले तिनै दलका झण्डा सजाउने सहमति शीर्षकको समाचारलाई पनि अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। कांग्रेस एमाले रक्षात्मक शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, एकीकृत माओवादीले देशव्यापी प्रचार अभियान चलाइरहेका बेला अन्य दुई ठूला दल कांग्रेस र एमाले रक्षात्मक अवस्थामा पुगेका छन्। यसपटक उनीहरूको प्रचार शैली सुस्त र रौनकविहीन देखिएको छ। अघिल्लो चुनावमा नराम्रो पराजय भोगेका कारण कांग्रेस र एमाले रक्षात्मक प्रचार शैली अपनाएका छन्। दुवै पार्टीका थुप्रै नेता अघिल्लो चुनावमा पराजित भएका थिए। त्यही इतिहास नदोहोरियोस् भनेर अहिले शीर्ष नेताहरू देशव्यापी माहौल बनाउने भन्दा आफ्नो निर्वाचन क्षेत्र रक्षा गर्नेतिर लागेका हुन्। कांग्रेस र एमाले दुवैले चुनावी प्रचारका लागि ठूला जनसभा अहिलेसम्म आयोजना गरेका छैनन्। एकीकृत माओवादीको जनसभामा जनसहभागिता व्यापक हुन थालेपछि दुवै पार्टी भित्रभित्रै दबावमा परेका छन्। कांग्रेसले त माओवादीको मेची महाकाली राष्ट्रिय जागरण अभियान निर्वाचन आचार संहिता विपरीत भएको भन्दै निर्वाचन आयोगमा उजुरी समेत गरेको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। साउदीमा 50,000 अवैध कामदार पक्राउ शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, साउदी अरबमा 2 दिन यता 50,000 भन्दा बढी अवैध आप्रवासी कामदार पक्राउ परेका छन्। तीमध्ये 150 नेपाली छन्, बढी भारतीय र बंगलादेशी छन्। अवैध रूपमा काम गरेर बसिरहेका आम माफीका लागि दिइएको समय अवधिभित्र आत्मसमर्पण नगरेकाहरूलाई साउदी प्रहरीले छापा मारेर नियन्त्रणमा लिने अभियानै चलाइरहेको छ। साउदीको जनपद र ट्राफिक प्रहरीको संयुक्त टोलीले दमामको सिको गार्डनबाट मात्रै एक दिन 500 भन्दा बढी पक्राउ गरेको छ, जसमध्ये 150 भन्दा बढी नेपाली छन्। पूर्व क्षेत्रका लागि नेपाली दूतावासका प्रतिनिधि हरि घिमिरेले सिकी गार्डनबाट 150 भन्दा बढी नेपाली एकै दिन पक्राउ परेको पुष्टि गरे। तीमध्ये 70 जनालाई प्रहरीले कारवाही प्रक्रियामा चलाइसकेको उनले जानकारी दिए। दमाममा आम माफीको प्रक्रिया अन्तर्गत रहेका र उक्त प्रक्रियामा नपरेका नेपालीको ठूलो संख्यामा सामूहिक रूपमा बस्दै आएको थियो। साउदी प्रहरीले अन्य क्षेत्रबाट पनि नेपालीलाई नियन्त्रणमा लिएको विवरण भने आइ नसकेको घिमिरेले बताए भनी नागरिक दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.